नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पार्टीमा एकता र सद्भाव कायम राख्दै नयाँ उचाइमा पुर्याउन देशभरका नेता तथा कार्यकर्तालाई अपील गर्ने नेपाली कंग्रेसको निर्णय। निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीलाई पुर्याउनु भएको योगदान र दिनुभएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने केन्द्रीय कार्य समिति बैठकको निर्णय। सभापति गगन थापाको नेतृत्वमा पार्टीलाई बलियो बनाउन निवर्तमान केन्द्रीय कार्य समिति र अग्रज नेताहरूले आफ्नो तर्फबाट महत्त्वपूर्ण योगदान पुर्याउनेमा विश्वास व्यक्त। गगन समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध नेपाली कंग्रेस देउवा समूह आइतबार अदालत जाने। आयोगले गरेको निर्णय नेपालको संविधान, प्रचलित कानून र कंग्रेसको विधानको व्यवस्था विरुद्ध भएको ठहर। विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई अवैधानिक ढंगले परिवर्तन गरी कंग्रेसलाई गम्भीर क्षति पुर्याउने मनाशय देखिएको निष्कर्ष। शेरबहादुर देउवा नेतृत्वको समिति नै आधिकारिक रहेको दावी। पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउने नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको भनाई। पूर्व सभापति शेरबहादुर देउवाको अभिभावकत्व र संरक्षकत्वको भूमिकाको अपेक्षा गरेको भन्दै सिङ्गो कंग्रेस एक ठाउँमा नै उभिने वातावरण बनाउन लागिरहेको धारणा। निर्वाचन आयोगले गरेको निर्णयलाई पार्टीका सबै नेता कार्यकर्ताले आत्मसात गर्ने र एक ढिक्का भएर निर्वाचनमा होमिनेमा उपसभापति विश्वप्रकाश शर्माको विश्वास। रासपाका सभापति रवि लामिछानेलाई संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण जस्ता जनघन्य अपराधमा उन्मुक्ति दिएको भन्दै नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालद्वारा काठमाडौँमा विरोध प्रदर्शन। अन्य ठूला प्रकरणमा पनि सरकारको ध्यान जान नसकेको र सेटिङमा चल्न थालेको आरोप। नागरिक सरकारले पनि जनताले ठग्ने काम गरेको भन्दै गलत काम नरोके देशभर आन्दोलन गर्ने चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा ग्रिनल्यान्डलाई गाभ्ने निर्णयमा असहमति जनाउने राष्ट्रहरूलाई कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। अमेरिकी सुरक्षाका लागि पनि महत्त्वपूर्ण रहेको भनाई। ग्रिनल्यान्ड अमेरिकाले नियन्त्रणमा लिए नेटोको अन्त्य हुने डेनमार्कको चेतावनी। र खेल समाचारमा फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुन लागेको टी20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई गरियो। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा मनाङ मस्याङदी क्लबलाई फराकिलो गोल अन्तरले पराजित गर्दै आर्मी क्लबको शानदार विजय सुरुवात। चितलाङ फुटबल क्लबसँग राष्ट्रिय नवजागृति युवा क्लब 2-1 पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। रासपाका सभापति रवि लामिछानेलाई संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण जस्ता जनघन्य अपराधमा उन्मुक्ति दिएको भन्दै नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। लामिछाने विरुद्ध दायर संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै युवा संघले शनिबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका हुन्। गैर कानुनी, अनैतिक र दण्डहीनतालाई प्रश्रय दिने काम स्वीकार्य नहुने भन्दै प्रदर्शन गरिएको युवा संघले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले दलालको राज भो, देशलाई अति लाज हो, न्यायाधीशको राजमा कानुन जल्यो साँझमा, गलत निर्णय फिर्ता ले लगायत लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। राष्ट्रिय युवा संघ नेपालका उपाध्यक्ष महाराज गुरुङले संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण जस्ता जनघन्य अपराधमा उन्मुक्ति दिने कदम दण्डहीनताको पराकाष्ठ भएकाले विरोध गरिएको बताउनुभयो। त्यस्तै अन्य ठूला प्रकरणमा पनि सरकारको ध्यान जान नसकेको र सेटिङमा चल्न थालेको उहाँले आरोप लगाउनुभयो।
मकै आलु पोलेर जम्मा पारेका सहकारीमा जम्मा गरेर सहकारी ठग जो जघन्य अपराध गरेका फौजदारी अभियोग लगाएका रवि लामिछानेको मुद्दा फिर्ता लिने र अरू त्यस्तै ठुला ठुला गतिविधिहरूको नि सेटिङ गर्ने। एनसेलको समय अवधि सकिएको छ, उसले नेपाल सरकारलाई अब बुझाउनु पर्नेछ एनसेल कम्पनीले। तर त्यो एनसेल कम्पनीको त्यो सम्झौतालाई पनि राज्यबाट हुने, राज्यलाई हुने सुविधाबाट वञ्चित गराउनका निम्ति यो सुशीला कार्की सरकार सेटिङ गरेर अझै 10-20 वर्ष अर्को एउटा कम्पनीको नाममा दर्ता गरेर नेपाली जनतालाई ठग्न खोजिरहेका छन्। हामीले हेऱ्यौँ, नागरिक सरकारको नाममा भएको कुलमानले गरेका भ्रष्टाचारहरू सार्वजनिक हुने डरले, जनताको बिचमा आउने डरले उसले राजीनामा दिएर भागेको छ। आज जनताको बिचमा कुलमान घिसिङले जवाब दिनुपर्नेछ। त्यसै गरी मैले सुनेको छु अरू मन्त्रीहरूले नै राजीनामा दिँदैछन् रे। नागरिक सरकारको रूपमा काम गरेका जुन सरकारले पनि जनतालाई ठग्ने र जनतालाई ठगिने काम गरिएको छ। एउटा खेलकुद मन्त्रीको रूपमा पनि त्यसरी बुझेको छ। अमेरिका जानकै निम्ति उसले मन्त्री भएको हामीले बुझेका छौँ। यसरी यो देशलाई ठग्ने र यो देशलाई अस्तव्यस्त बनाउने नवयुवाहरूलाई फेरि पनि गलत काममा लाउने प्रवृत्ति आज यो देशमा भइरहेको छ। यसको निम्ति हामी सबै युवाहरू एकजुट हुन जरुरी छ। नेकपा एमाले एकजुट भएर अगाडि बढ्छ।
हामी यो निर्वाचनको तयारीमा पनि छौँ र सँगसँगै सडक आन्दोलनको निम्ति पनि हामी सँगसँगै छौँ। राष्ट्रिय युवा सङ्घ नेपालले देशभरिबाट यस्तो खालको आन्दोलनहरू सुरुवात गर्नेछ, अगाडि बढ्नेछ। यो देश जोगाउनको निम्ति र यो पार्टीलाई बलियो बनाउनको निम्ति हामी सधैँ सडकमा रहिरहने।
उहाँले नागरिक सरकारले पनि जनताले ठग्ने काम गरेको भन्दै गलत काम नरोकिने र देशभर नै आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले प्रविधिमा आएको तीव्र परिवर्तनलाई नेपालले समयमै आत्मसात गर्न नसक्दा मुलुक आर्थिक रूपमा पछि परिरहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशको वार्षिक साधारण सभा तथा हिरक जयन्ती उत्सवका अवसरमा शनिबार बुटोलमा उद्घाटन गर्दै उहाँले विश्व परिवेशमा देखिएको आर्थिक तथा राजनीतिक परिवर्तनले नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पारेको उल्लेख गर्दै विकास त भएको छ तर सन्तोषजनक नभएको स्पष्ट पार्नुभयो। दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल नगरेसम्म नेपाल धनी मुलुक बन्न नसक्ने उहाँको भनाइ छ। उहाँले योजनाले लक्ष्य गरे अनुसारको उपलब्धि हासिल हुन नसकेको यथार्थ स्वीकार गर्नुपर्नेमा जोड दिनुभयो।
म भन्दा धेरै म सेन्ट्रल ब्याङ्कको क्याडर हो होइन, त्यहाँ मौद्रिक ब्याङ्किङका कुराहरू हेरिरहेको। केही समय होइन प्रदेश योजनामा बसियो, पछि प्रदेश योजनाको सदस्य, अहिले उपाध्यक्ष भएर हेर्दाखेरि सुरु गरे अब। तर हाम्रो योजना पल्टाएर हेर्दाखेरि अघि भने जस्तै धेरै कार्यान्वयनमा जान नसकिरहेको, योजनाले लक्ष्य गरे अनुसारको उपलब्धि हासिल हुन नसकेको फेरि सत्य हो होइन। 7-8% होइन, पछिल्लो 15औँ योजनाले त अझ बढी उच्च आर्थिक वृद्धि दरको लक्ष्य हासिल गरेको थियो। यो 16औँ योजनाले पनि 7%को प्लसको आर्थिक वृद्धि दरको लक्ष्य ल्याएको छ, हासिल हुन गाह्रो हुने स्थिति रहेको छ। अघि कुरा आयो वास्तवमा किन हामी पछि परिरहेका छौँ भनेर हेऱ्यो भने एउटा सबभन्दा मुख्य कारक तत्त्व त मैले के देखेँ, अरू देशसँग तुलना गर्दा किन दक्षिण कोरिया अगाडि गयो, किन चिन अगाडि गएको छ, किन मलेसिया अगाडि गयो, करिब करिब उस्तै अवस्थाबाट सुरु गर्दाखेरि किन यो भारतले धेरै फड्को मारेको छ, चौथो ठुलो अर्थतन्त्रमा भइसक्यो भनेर हेर्दाखेरि एउटा राजनीतिक अस्थिरता। यो होइन पञ्चायत कालमा पनि केही स्थिरता भए पनि तात्विक रूपमा अस्थिरतै थियो जस्तो लाग्छ सरकार चेन्ज हुने। फेरि त्यतिखेरको हाम्रो क्षमता पनि एकदम कमजोर थियो, निजी क्षेत्र पनि अलिक कमजोर थियो त्यो अवस्थामा, सरकारी क्षेत्र पनि कमजोर थियो। त्यो अवस्थाले गर्दा केही स्थिरता भए पनि खासै परिणाम जस्तो आउन सकेन। र 45-46 सालको जब बहुदल आयो, एउटा नयाँ उदार अर्थतन्त्र पनि सुरु भयो, उदारीकरण सुरु भयो, त्यसले निजी क्षेत्र धेरै अगाडि आयो। सुरुमा होइन नसके पनि पछि चाहिँ निजी क्षेत्र एकदमै आक्रामक ढङ्गले अगाडि आयो, खास गरी वित्तीय क्षेत्रमा, सञ्चारको क्षेत्रमा, यातायातको क्षेत्रमा निजी क्षेत्र अगाडि आएको, निजी क्षेत्रको सहभागिता राम्रो आएको। त्यतिखेर केही आर्थिक वृद्धि दर बढ्न पनि लागेको थियो, धेरै आशा पलाएको थियो। हाम्रा केही क्रिटिकल जङ्क्चरहरूमा केही हुन्छ कि भने अनि त्यसपछि फेरि बाटो मोडिने स्थिति आएको छ। पहिलो 3 वर्षमा फेरि अस्थिरता सुरु भयो, पहिलो निर्वाचित सरकार गइसकेपछि। अनि 52 सालदेखि सुरु भएको अस्थिरताले अहिले पनि हामीलाई छोडेको छैन। विकास मात्रै भएको छ। आवश्यकता र औचित्यको आधारभन्दा देखाउने विकासले प्रोजेक्सन पैसा छैन, पैसा छ कार्यान्वयन हुँदैन। अहिले अस्ति अर्थ मन्त्रालयले डेटा रिलिज गर्यो, 10 खर्बको ठेक्का लागिसकेको छ। यो वर्षको त्यति अहिले सुरु भइसकेको छैन, स्वीकृतिको प्रक्रियाहरू छ, फेरि आचार संहिता लाग्ने भइसकेको छ। 10 खर्बको बजेट ठेक्का लागिसकेको छ, 7 खर्बको बहुवर्षीय स्रोत समिति दिइसकेको, स्रोत सहमति दिइसकेको छ। यसको मतलब 17 खर्बको लाइबिलिटी सिर्जना भइसकेको छ। निर्माण व्यवसायले काम गरेर पैसा माग्ने हो भने अबको 4 वर्ष कुनै पनि नयाँ योजना राख्ने गरी बजेट बनाउन सकिँदैन। अहिलेको वास्तवमा यो अहिले चुनाव जुन हुँदैछ, वास्तवमा अहिलेका राजनैतिक पार्टी अनि जुन सम्भावित सांसदहरू हुनुहुन्छ उहाँहरूले यो कुरा बुझेर प्रतिबद्धता व्यक्त गर्नुपर्ने स्थिति छ। ठुल्ठुला कुरा प्रतिबद्धता व्यक्त गर्ने, पछि वित्तीय साधन चाहिँ छैन। वित्तीय साधन नभएको अवस्थामा आफ्नो प्रतिबद्धता पुरा हुँदैन, जनता फेरि निराश हुन्छ। यो जनता निराश हुनुमा पनि ठुला प्रतिबद्धता गर्ने, डेलिभरी कम भएपछि त्यो ग्यापले निराशा भएको अहिलेको अवस्था त्यो वित्तीय साधनको हिसाबले गाह्रो छ।
उपाध्यक्ष श्रेष्ठले 16औं योजनाले 8% आर्थिक वृद्धिको लक्ष्य लिएको भए पनि राजनीतिक अस्थिरता र कर्मचारी तन्त्रको अस्थिरताकै कारण उक्त लक्ष्य हासिल गर्न चुनौतीपूर्ण रहेको बताउनुभयो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्डलाई गाभ्ने निर्णयमा असहमति जनाउने राष्ट्रहरूमाथि कर लगाउने धम्की दिनुभएको छ। डेनमार्कद्वारा नियन्त्रित सुशासित क्षेत्र ग्रीनल्यान्डलाई गाभ्ने आफ्नो महत्वाकांक्षी निर्णयमा सहमत नहुने राष्ट्रहरूमा कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पले धम्की दिनुभएको हो। ट्रम्पले व्हाइट हाउसको बैठकमा बोल्दै ग्रीनल्यान्ड अमेरिकी सुरक्षाका लागि महत्वपूर्ण रहेको बताउनुभयो। कुनै देशहरूमा नयाँ भन्सार शुल्क लगाउने भन्ने बारे ट्रम्पले केही बताउनु भएको छैन। पिटुफिक बेसमा पहिला नै अमेरिकाले 100 भन्दा बढी सैन्य कर्मचारीहरू स्थायी रूपमा तैनात गरेको छ। यता डेनमार्कले भने ग्रीनल्यान्ड अमेरिकाले नियन्त्रणमा लिए नेटोको अन्त्य हुने चेतावनी दिएको छ। युरोपेली सहयोगीहरू डेनमार्कको समर्थनमा जुटेका छन्। France, Germany, Sweden, Norway, Finland, Netherlands र बेलायत लगायतका धेरै देशहरूले तथाकथित टोही अभियानमा ग्रीनल्यान्डमा केही संख्यामा सेना पठाएका छन्। आईसीसी टी20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीलाई विदाई गरिएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीचमा नेपाल क्रिकेट संघ क्यानले फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुन लागेको टी20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीलाई विदाई गरेको हो। विश्वकप अघि नेपाली क्रिकेट टोलीले श्रीलङ्का र भारत भ्रमण गर्दै दुईवटा अभ्यास सिरिज खेल्नेछ। श्रीलङ्का ए टोली र मुम्बई क्रिकेट एसोसिएसनको एमसीए प्रेसिडेन्ट 11सँग अभ्यास सिरिज तय भएपछि नेपाली टोली केही समय अघि नै विश्वकप यात्रामा निस्कन लागेको हो। विदाई कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले तयारी निकै राम्रो भएकाले उत्कृष्ट खेल प्रदर्शन गर्ने बताउनुभयो। त्यस्तै नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले विश्वकपमा राम्रो प्रदर्शन गर्ने र नतिजा पनि राम्रो आउने आशा व्यक्त गर्नुभयो।
तेस्रो पटक हामी अब इन्डियामा वर्ल्ड कप खेल्न गइरहेका छौँ। एकदम क्लोज पनि छ यो नेपालभन्दा। सो हामी सबैजना एकदम एक्साइटेड छौँ र 2025 गत वर्ष एकदम राम्रो थियो हाम्रो लागि। क्रिकेटमा हेर्नुहुन्थ्यो एकदम राम्रो थियो र एज अ टिम हामीलाई विश्वास छ कि 2026को सुरुवात पनि एकदम राम्रो गर्नेछौँ हामी T20 world कपमा खेलेर र सबैजनालाई एकदम प्राउड फिल गराउनेछौँ।
Some prep to do, but the last 3.5 weeks has been, extensively a fitness camp for the boys to hopefully enhance the way that we play.
20,000 हालिदिनु 20 West इन्डिजसँग खेल्न 20 शुभकामना।
It will help our style and getting the boys back into cricket. We leave for Sri Lanka tomorrow, and that's when we can really start, fine-tuning our game plan, giving roles, etc. So camps are great, but the energy and the effort that the boys have put in make it really special. So World Cup is a great time to be involved in a World Cup, whether you're a player, coach, management, etc. They're unbelievable things to be involved in, and our boys are very keen to give a very good account of themselves and represent Nepal at the best of their abilities, give it their all, and hopefully make the nation very proud.
क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपालले राम्रो खेल प्रदर्शन गर्नेमा विश्वास व्यक्त गर्नुभयो। आईसीसी टी20 विश्वकप क्रिकेट फेब्रुअरी 7 देखि मार्च 8 सम्म भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्दैछन्। प्रतियोगितामा नेपाल समूह सीमा छ। यो समूहमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटली रहेका छन्। नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल्दै विश्वकपको यात्रा सुरुवात गर्नेछ। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लबले शानदार विजयी सुरुवात गरेको छ। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङ मस्याङदी क्लबलाई 5-0 गोल अन्तरले पराजित गर्दै आर्मी क्लबले शानदार विजयी सुरुवात गरेको हो। आर्मीको जितमा निराजन धामीले खेलको 34औं र 77औं मिनेटमा 2 गोल गरे। त्यस्तै नवीन लामाले खेलको 15औं मिनेटमा, नवयुग श्रेष्ठले 67औं मिनेटमा गोल गरे भने जेलेस्पी जङ कार्कीले आर्मीका लागि दोस्रो हाफको इन्जुरी समयमा गोल गरेका थिए। सहज जितसँगै आर्मीले 3 अङ्क जोडेको छ। त्यसअघि शनिबार नै साधुबाटो स्थित एन्फा कम्प्लेक्समा भएको अर्को खेलमा चितलाङ फुटबल क्लबले राष्ट्रिय नव जनजागृति युवा क्लबलाई 2-1 पराजित गर्यो। एन्फाको आयोजनामा बुधबारदेखि सुरु भएको लिगमा 17 टिमको सहभागिता रहेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।